नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी नेप्से मार्केट इन्डेक्स समरीमा आज दिनभर मार्केटमा चाहिँ कस्तो पर्फर्मेन्स रह्यो, ओभरअल कस्तो ट्रेन्ड देखियो, अबको भोलि अथवा पर्सि अथवा यो विकेन्डमा चाहिँ मार्केट कुन डाइरेक्सनमा जान्छ, साथै आज ओभरअलमा दिनभर कति स्टकको चाहिँ कस्तो पर्फर्मेन्स रह्यो भनेर चाहिँ हामी आजको यो मार्केट इन्डेक्स समरीमा चाहिँ छोटो जानकारी लिने प्रयास गरेका छौँ। सो आजको नेप्सेको चार्ट हेर्ने हो भने यो चाहिँ हामी थोरै पछाडि गएर डिस्कस गर्नेछौँ। मैले 2600को लेभल चाहिँ मेन्टेन गर्नुपर्छ मार्केटले भन्दै आएको छु। र थोरै हामी आज नेप्से इन्डेक्सको बारेमा हेर्ने हो भने आज नेप्सेले चाहिँ 1.05%को डाउन देखाएको छ। हिजो पनि थोरै 8 पोइन्टको डाउन थियो भने आज चाहिँ 27 पोइन्टको डाउन भएर नियरली नेप्से चाहिँ आफ्नो बिन्दुको 2600को बिन्दुमा होल्ड गरिरहेको छ। आज चाहिँ मार्केट क्लोज हुँदाखेरि 2595मा चाहिँ मार्केट क्लोज भएको देखियो। नियरली 1.05%को बिक्वालीको साथ मार्केटमा चाहिँ 27.64 पोइन्टले चाहिँ मार्केटको डाउनफल देखियो। थोरै आज मार्केटको स्टार्टिङ हुँदाखेरि प्री मार्केट सेसनमा चाहिँ मार्केट राम्रो थियो, पोजिटिभ थियो, एकदम एक्टिभ बायरहरू थिए, स्ट्रङ थिए भने दिन बढ्दै जाँदाखेरि थोरै सेलिङ प्रेसर आएको चाहिँ देखियो। थोरै प्यानिक देखियो मार्केटमा, थोरै सेलरहरू हाबी भएको देखियो। सो यसो तल आएर तपाईँले हेर्नुहुन्छ भने आज ओभरअलमा 33वटा स्टकहरू चाहिँ एडभान्स देखियो, पोजिटिभ डाइरेक्सनमा देखियो भने 213वटा स्टक चाहिँ तपाईँको नेगेटिभ डाइरेक्सनमा अथवा क्लोजिङ हुँदा चाहिँ तपाईँको नेगेटिभ बिन्दुमा भएर क्लोजिङ भएको देखियो अघिल्लो दिनको ट्रेडिङ सेसनभन्दा। र 3वटा स्टकमा चाहिँ कुनै पनि कारोबार आएनन्, बाइङ पनि भएन र सेलिङ पनि यसमा चाहिँ देखिएन भने थोरै हामीले आज टर्नओभरको हिसाबले हेर्ने हो भने 5.15 अर्बको टोटल टर्नओभर देखियो। हिजो चाहिँ नियरली 9 अर्बको कारोबार भएको थियो भने आज चाहिँ 5.15 अर्बको टोटल कारोबार देखियो। र टोटल ट्रान्जेक्सनको कुरा गर्ने हो भने 46,875वटा चाहिँ ट्रान्जेक्सन ट्रेड भएको देखियो। र स्क्रिप्टको कुरा गर्ने हो भने 322वटा स्क्रिप्ट चाहिँ आज ओभरअलमा ट्रेड भएको पाइयो। र आज नेप्सेको टप गेनर र टप लुजरको बारेमा थोरै हेर्ने हो भने गेनरको कुरा गर्ने हो भने चाहिँ आज यामी बिएल मबिलिङ इनर्जी लिमिटेड चाहिँ आज लिस्ट भएको स्टकले चाहिँ आज चाहिँ 10% सर्किट लागेको छ। यो चाहिँ आज यसको फर्स्ट ट्रेडिङ सेसन हो। 9-10%को सर्किटका साथ स्टक चाहिँ आज 349.40मा क्लोज भएको छ। माभलिङ इनर्जी लिमिटेड चाहिँ आज फर्स्ट मार्केटमा ट्रेड भएको छ भने नेक्स्ट वान छ एफएमडिबिएल, तपाईँको फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त संस्था लिमिटेडमा राम्रो बाइङ प्रेसर आयो, राम्रो बायरहरू देखिए आज। यसमा 9%को मुभमेन्ट देखियो। आज मार्केट विकनेस भए तापनि यो स्टकमा चाहिँ बायरहरू एक्टिभ देखिए, यसमा चाहिँ बाइङ प्रेसर राम्रो देखियो। ओभरअलमा दिनभर सेलिङ प्रेसर आए पनि यसमा चाहिँ बाइङ प्रेसर आएको देखियो भने नेक्स्ट वान रहेको छ BHDC, Bindabasini hydro power development company limited रहेको छ। यसमा चाहिँ 6%को इन्क्रिमेन्टका साथ स्टक चाहिँ आज 558मा क्लोज भएको देखियो। नेक्स्ट वान रहेको छ एसएमपिडिए सम्पदा लघुवित्त संस्था लिमिटेड, यसमा पनि बाइङ देखियो, स्टक चाहिँ 990मा चाहिँ क्लोजिङ भएको पाइयो भने नेक्स्ट वान रहेको छ अभियान लघुवित्त संस्था लिमिटेड, जसमा चाहिँ 5%को बाइङका साथ स्टक चाहिँ तपाईँको 1049मा चाहिँ क्लोज भएको पाइयो भने थोरै टप लुजरको बारेमा पनि हेरौँ। आज चाहिँ टप लुज गर्ने कम्पनीहरू चाहिँ कुन छन् त्यसको बारेमा थोरै जानकारी लिगौँ। टप लुजरको बारेमा हेर्नुहुन्छ भने आज धेरै स्टकहरू 213वटा स्टकहरू चाहिँ डाउन नै थिए। सबैभन्दा धेरै डाउन हुनेमा चाहिँ एमकेसिएल हिजोको टप गेनर थियो, हिजो जति गेन भएको थियो आज सब लुज भएको छ। यसमा चाहिँ सेलरहरू आज हाबी भएको देखियो। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड जसमा चाहिँ 161 पोइन्टको डाउनफल देखियो। नेक्स्ट वान रहेको छ इडिबिएल एक्सेल डेभलपमेन्ट ब्याङ्क, यसमा पनि बिक्वाली राम्रो देखियो, 7%को बिक्वालीका साथ स्टक चाहिँ आज 619मा ट्रेड गरेको पाइयो। नेक्स्ट वान रहेको छ PMHPL Panchakanya my hydro power limited, जो चाहिँ स्टक चाहिँ 18 पोइन्टको डाउनफलका साथ स्टक चाहिँ 335 रुपियाँमा क्लोज भएको पाइयो भने नेक्स्ट वान तपाईँको डिभेन्चर रहेको छ एनएमबीको एनआइएमबी 10% डिभेन्चर चाहिँ 2090को डिभेन्चरमा पनि थोरै बिक्वाली पाइयो। नेक्स्ट वान चाहिँ तपाईँको SGIC Sanima GIC insurance company limited पनि स्टक कमजोर देखियो। आज चाहिँ तपाईँको 3.86%को डाउनफलका साथ स्टक चाहिँ 486 पोइन्टले चाहिँ कमजोरीका साथ क्लोज भएको देखियो। त्यसैले यस्तो देखियो आज पर्फर्मेन्स। थोरै चाहिँ आज कस्तो रह्यो दिनभर त्यसको बारेमा पनि हामी एनालाइसिस गरौँ। मार्केट बिहान 10:45देखि लिएर 11:45को क्रममा मार्केट ओपनिङ सेसनमा चाहिँ मार्केट स्ट्रङ नै थियो, 2620 होल्ड गरिरहेको थियो, बायरहरू एक्टिभ नै थिए। जब दिन बढ्दै गयो तब चाहिँ थोरै प्यानिक आउन थाल्यो, सेलरहरू थोरै हाबी हुन थाले। नियरली तपाईँ 11:15को तिरको कुरा गर्नुहुन्छ भने स्टक चाहिँ 2617 डाउन देखियो।
फेरि क्रमिक रूपमा बायरहरू एक्टिभ हुँदै गए, एक्टिभ हुँदै गए। त्यसपछि तपाईँको नियरली 2627सम्म चाहिँ यसले टच पनि गर्यो आज दिनको हाई चाहिँ 11 बजेर 54 मिनट जाँदाखेरि। त्यसपछि नेप्सेले चाहिँ यो बिन्दु चाहिँ सस्टेन गर्न सकेन, मेन्टेन गर्न सकेन क्रमिक रूपमा। त्यसपछि चाहिँ डाउन देख्दै गइयो। दिन बढ्दै जाँदाखेरि नेप्से चाहिँ ओह्रालो लागेको देखियो, सेलरहरू चाहिँ थोरै हाबी भएको देखियो। सेलरहरू क्रमिक रूपमा चाहिँ सेलरहरूले सेलिङ गर्दै आए, गर्दै आए, गर्दै जाँदाखेरि तपाईँको 1 बजे, 2 बजे, नियरली 2:30 3 बजे मार्केट सेसन क्लोज हुने बेलासम्म चाहिँ नियरली यो चाहिँ 2588को रेन्जमा थियो। तर थोरै चाहिँ 3 बजेको आसपासमा चाहिँ थोरै बाइङ आयो। क्लोजिङको टाइममा चाहिँ थोरै बायरहरूले बाइङ गरेर चाहिँ आज इन्डेक्स चाहिँ 27.64को डाउनफलमा चाहिँ 2595मा चाहिँ क्लोज भएको देखियो। अझै पनि 2600 होल्ड गर्दैछ, जे होस् चाहिँ यसले चाहिँ मेन्टेन गर्ने प्रयास गर्दैछ। नेप्से चाहिँ माथितिर जानको लागि चाहिँ यसले एउटा बिल्डअप बनाउँदैछ। थोरै हामी आज चार्ट पनि हेरौँ यसको के थियो आज। यो मैले भनिरहेको थिएँ, यो चाहिँ एउटा सपोर्ट लेभल हो 2600 लेभलको। यसमा हेर्नुहुन्छ भने धेरै सपोर्ट छ, यहाँ पनि सपोर्ट छ, यहाँ पनि सपोर्ट छ, सो यहाँ पनि सपोर्ट देख्नुहुन्छ तपाईँले, यहाँ सपोर्ट छ, सो ह्युज सपोर्ट छ। नेप्से चाहिँ यही रेन्जमा 2600को रेन्जमा चाहिँ थोरै दिन टिकिरहन्छ। यही रेन्जमा चाहिँ थोरै दिन तपाईँले 2650, 2680, फेरि तल झर्ने 2630, 2620मा चाहिँ आएको देख्नुहुन्छ। अनि यही बिन्दुमा टिकिरह्यो भने नेप्से 2-4 दिन योमा ट्रेड गरिरह्यो भने त्यसपछि बायरहरूले चाहिँ बाइङ प्रेसर चाहिँ एक दिन चाहिँ बिल्डअप गर्छन्, बाइङ प्रेसर आउँछ। डेफिनेटली आयो भने चाहिँ नेप्से नियरली यसरी मुभ गर्न सक्छ। नेक्स्ट वान चाहिँ तपाईँको 2700, 2729सम्म चाहिँ मुभ हुन्छ। त्यसको लागि चाहिँ यहाँ थोरै बिल्डअप हुनु जरुरी छ। जसरी यसरी यहाँ बिल्डअप भइरहेछ, जसरी यहाँ बिल्डअप भइरहेछ, जसरी यहाँसम्म बिल्डअप भइरहेछ, बाइङहरूको बिल्डअप हुनुपर्छ। एक दुई दिन यही रेन्जमा घुमिरहनुपर्छ। त्यसपछि चाहिँ थोरै मुभमेन्ट देखाउँछ। एक दुई दिन यही रेन्जमा चाहिँ नेप्से ट्रेड हुने देखिन्छ। र सपोर्टको कुरा गर्नुहुन्छ भने यो ह्युज सपोर्ट हो। 2500 अस्ति तपाईँको 2450मा एउटा ह्युज सपोर्ट थियो, त्यसपछि फेरि डाउन भएर 2450मै आएको थियो। त्यसैले यो चाहिँ ह्युज सपोर्ट हो। अब यो लेभल चाहिँ रेसिस्टेन्सको लेभल काम गरेको छ। हेरौँ अब तपाईँको 2500, 2600 थोरै दिनसम्म चाहिँ मेन्टेन गरेर यसले चाहिँ थोरै र्याली चाहिँ देखाउन सक्छ। सो यति नै रह्यो आजको सेसन। ओभरअलमा चाहिँ नेप्से इन्डेक्सको कुरा गर्ने हो भने 1.05ले चाहिँ गिरावट भएर चाहिँ नेप्से आज 2595मा चाहिँ क्लोज भएको पाइयो। सो मार्केट इन्डेक्स समरीको आजको सेसन चाहिँ हामीले यति नै गर्नुपर्छ। आइपिओ यात्रीको तपाईँलाई सेसन कस्तो लागिरहेको छ, प्लिज लाइक र कमेन्टका साथ सब्सक्राइब चाहिँ गरिदिनु होला। यति नै भयो आजको एपिसोड चाहिँ। हामी पुनः अर्को एपिसोडमा चाहिँ फेरि चाहिँ आउनेछौँ तपाईँको अगाडि। सो आजको एपिसोडलाई पनि लाइक गरिदिनुहोस् र साथसाथै सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला।